यहाँ गइगयो, यहाँ गइगयो।
आइगो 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 पछि पछि आइगो आइगो।
त्यस्तो यार बत्ती के गर्ने अब बर्खा लागेको छ।
अघि नै गाई गाँस उताले गाई गाँस बोक्लाई छुट्या बोक्लाई फेरि। ए बोक्लाई। ओहो। हान्ने आउँदैन।
अस्ति पुरै मारेन हामीलाई त।
पुरै गाजल।
लात पर्ने।
चुप।
हजुर।
केलाई।
कस्तो रहेछ मेरो त यो त के पाएर।
जुगा औषधि हो। पर्खा।
यो साथै साथै
तिनको जग्गा अघि लौ। फेरि दालबारी कुरा जस्तो
फसाएपछि त केटीलाई पनि झ्याउ हुन्छ हो कि नै?
क्या? अस्ति मैले टिपिराखेको भने होइन, सब भएको अहिले पोख्छु
त्यसलाई फालेको मान्छे गर्ने योलाई अब पनि थाहा छ नि त।
अब बोकेर गयो भने त सुक्ने भयो त्यहाँ झार मरिन्छ।
खै खने भन्नु भएन।
यो खानु पनि यस्तो कसरी खान्छ यार, किरा परिरहेको छ। बरु हरियै ठिक छ। लौ ल,
अघि नै अनि हर्यो।
यो
होला त
मारिदिइहाल्छ।
हात पनि बाबु चाहिँ कसरी अस्ति गोजु नहालेर अरे ऊ स्याउ मिस्टेमा बुढा हान न त यो उज्यालो पऱ्यो। तेल खानु दुध त खानै कुनी खानै
कालो अलिक चाहिँ कस्तो हुन्छ। पक्न।
दे। अस्ति
जुन कट्रोमा लागेको थियो मारे स्याउ।
आज तपाईँ खुट्टै दिए यतापट्टि एउटा।
यो त केही कामै।
अलिअलि।
अब नसोही हुने बेला आरो पाइरहन्थ्यो। यहीँ
यता यो
घर पैसा मिलाइदियो अगाडि त घरेलु आरो छ। वैशाखमा त हुन्छ, माथिल्लोमा सन्तुलन जेठ वैशाख आएको
भस्म लाग्ने सुन्छु।
यसमा गाह्रै हो। यहाँ पर त यही छ।
ठिक हुन्छ।
नउब्जिएको चिज उबालिकन हाल्ने भएपछि बढी हुन्छ कि।
याक त आउँदा हेर्नु नि डुबेको छन्। आउँदा न क्या गर्छ यिनीहरू।
म त त्यो के यो।
गर्नु पर्यो। ठुलो ठुलो पाल्नामा जानु पर्यो।
हजुर।
ठुलो ठुलो पाल्ना घेरा।
त्यही भने हो।
रहेछ।
यो धान ठिकै रे।
दादा खानु पर्दैन।
ए, किन्नु पर्छ यति।